शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। गीताको 18 अध्यायमा जब भगवान श्रीकृष्णले सम्पूर्ण गीताको सारको रूपमा एउटा निचोडको रूपमा अर्जुनलाई आज्ञा गर्नुहुन्छ र भगवानका ती वचनहरू पुरा गर्दाखेरि के फल प्राप्ति हुन्छ, ती वचनहरू पुरा नगर्दाखेरि के फल प्राप्ति हुन्छ, अर्थात् कर्तव्य पुरा गर्दाखेरि मनुष्यलाई त्यो कर्तव्य कर्मले के प्राप्ति गराउँछ, अकर्तव्य कर्मले के प्राप्ति गराउँछ, धर्म गर्दा धर्मको फल के हुन्छ, अधर्मको फल के हुन्छ। किनभने कर्तव्य भनेको धर्म हो, अकर्तव्य भनेको अधर्म हो। त्यसको बारेमा बताइसकेपछि यहाँ अर्जुन त्यति धेरै विषयहरूको बारेमा भगवान श्रीकृष्णका वचनहरू सुनिसकेपछि अर्जुन के कारणले गर्दाखेरि म युद्ध गर्दिन भनेर पछि हट्न खोज्दैछन्। अर्थात् यो संसारमा यति धेरै शास्त्रहरू छन्, विभिन्न ठाउँमा शास्त्रका चर्चाहरू कतै सप्ताह, कतै नवाह, कतै एकाह, विभिन्न तरिकाले विभिन्न माध्यमबाट धेरै विद्वानहरूले, गुरुहरूले शास्त्रको चर्चा अध्ययन गरिराख्नु भएको छ। त्यति हुँदाखेरि पनि मानिसहरू किन त्यो शास्त्रको मार्गलाई अवलम्बन गर्दैन? त्यो सही आफ्नो कर्तव्यको मार्गबाट मानिसहरूलाई अगाडि बढ्न अझै पनि किन प्रेरित बन्दैनन्? त्यसको कारण के होला? त्यो कारणको बारेमा यहाँ भगवानले अर्जुनलाई भन्नुहुन्छ, मैले यति धेरै विषयमा तिमीलाई ज्ञान योगको बारेमा, कर्म योगको बारेमा, भक्ति योगको बारेमा, धर्म र अधर्मको बारेमा, कर्तव्य र अकर्तव्यको बारेमा यति धेरै विषयहरू मैले तिमीलाई बताइसकेँ। अझै पनि तिम्रो मनबाट त्यो आसक्ति र ममताको भावना छोडेर गएको छैन। के कारणले गर्दाखेरि यस्तो भएको छ त? युद्ध गर्नको निमित्त तत्पर भएर बसेका दुई पक्षका कौरव र पाण्डवका बीचमा त्यो युद्धभूमिमा आएर, युद्ध प्रारम्भ हुने बखतमा आएर तिमी आफ्नो कर्तव्यबाट पछाडि भाग्ने जुन प्रयत्न गरिराखेका छौ, यो के को कारणले भइराखेको छ त? यहाँ त्यही कुरा भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, यदहंकारमाश्रित्य यदहंकारमाश्रित्य न योत्स्य इति मन्यसे मिथ्यैष व्यवसायस्ते प्रकृतिस्त्वं नियोक्ष्यति। यदहंकारमाश्रित्य, जुन अभिमानलाई लिएर, जुन अहंकारको आश्रय गरेर तिमीले अझै पनि के भनिराखेका छौ, म युद्ध गर्दिन, किनभने मेरा आत्मीयजन र मेरा बन्धुहरू यो युद्धको निमित्त तयार भएको हुनाले, युद्धभूमिमा उपस्थित भएको हुनाले म युद्ध गर्दिन। जुन कुरा तिमीले मेरा आत्मीयजन, मेरा बन्धुहरू भनेर जुन कुरा सोचिराखेका छौ, मेरा भएको हुनाले, आफ्ना भएको हुनाले म युद्ध गर्दिन, जुन कारण तिमीले यहाँ प्रस्तुत गरेका छौ कि मैले अगाडि नै भनिसकेँ, जब कुनै पनि साधकले कल्याण प्राप्तिको निमित्त प्रयत्न गर्दछ, कल्याणको निमित्त साधना गर्दछ भने त्यो साधकमा सबैभन्दा पहिले समबुद्धि हुनुपर्छ। जबकि तिमीले अहिले के गरिराखेका छौ, यो मेरो हो, यो अर्काको हो, जुन भेद दृष्टि तिमीमा उत्पन्न भएको छ, तिमीले वास्तवमा म को हुँ भन्ने कुरा, म को हुँ, मेरो के हो भन्ने कुरालाई बोध गर्न सकिरहेका छैनौ। त्यही कारणले गर्दाखेरि अझै पनि अभिमानपूर्वक अहंकारकै आश्रय लिएर तिमीले भन्दैछौ म युद्ध गर्दिन। यहाँ भन्नुहुन्छ यो जुन कुराको तिमीले अडान लिइराखेका छौ, जुन कुरामा तिमीले एक किसिमको जिद्दी गरिराखेका छौ, त्यसको पछाडि के छ त? मिथ्यैष व्यवसायस्ते। यो भनेको निश्चय पनि एउटा मिथ्या कुरो हो, यो यथार्थ कुरो होइन। तिमीले जसलाई मेरो भनेका छौ ती मेरो भनेका चिजहरू वास्तवमा तिम्रा होइनन्। तिमीले आफूलाई, आफ्नो शरीरलाई, आफ्नो घरलाई, आफूसँग भएको धन सम्पत्तिलाई, आफ्ना बन्धुहरूलाई र जसको कारणले, तिनैको कारणले गर्दा तिमी कर्तव्यबाट विमुख हुन खोज्दैछौ। मान्छेले अधर्म कति बेला गर्छ कि यिनै वस्तुको प्राप्तिको निमित्त, तिनै भौतिक पदार्थ जो वास्तविक रूपमा ती आफ्ना होइनन्, त्यसकै निमित्त उसले अधर्म गर्छ, पाप गर्छ र त्यही पापको कारणले उसले अगति प्राप्त गर्छ, कहिल्यै पनि सद्गति प्राप्त गर्दैन। तिमी पनि त्यही गर्न खोज्दैछौ। एकातिर भन्दैछौ मेरो निमित्त कल्याणको मार्ग के हुन सक्छ, म कल्याणको बाटोमा अगाडि जान चाहन्छु, मेरो जीवनको मुक्ति कसरी हुन सक्छ। अर्कोतिर तिमी गर्दैछौ त्यही आसक्तिको भावनाले तिमी कर्मबाट विमुख हुन खोज्दैछौ। खोज्छौ स्वर्ग गर्यौ पाप, जान्दैनौ कर्मको गति, रिठाको बोट रोपेर कहाँ फल्दछ कागती। कहिले पनि चाहना राख्ने स्वर्ग प्राप्तिको, अनि कर्म पाप कर्म गरेपछि कहिले स्वर्ग प्राप्ति हुन्छ? कहिले पनि हुँदैन। बारीमा लगेर रिठाको बोट रोपेको छ अनि त्यो बोटमा कागती फल्छ कि भनेर आश गर्नु र तिमीले जुन कुराको बारेमा तिमीले निश्चयपूर्वक अडान गरेका छौ त्यो कुरा अवश्य पनि त्यो कुरा मिथ्या छ। तिमीले जे सोचेका छौ तिमीले यथार्थ बोध गर्न सकिरहेका छैनौ। यहाँ भगवान श्रीकृष्णले भन्नुभयो, र किनभने तिमीले युद्ध गर्दिन भन्नु भनेको मिथ्या हो। अब त्यसो भने के कारणले गर्दाखेरि मिथ्या हो त भन्दाखेरि प्रकृतिस्त्वां नियोक्ष्यति, तिम्रो प्रकृति भनेको तिम्रो स्वभाव, किनभने प्रत्येक व्यक्तिको एउटै धर्म नहुन सक्छ, प्रत्येक व्यक्तिका कर्म फरक फरक हुन्छन्, स्थान र परिवेश अनुसार कर्म फरक फरक हुन्छन्। त्यसो भएर यदि आपतकालीन अवस्था र कसैको ज्यान नै बाँच्ने, शरीर बाँच्ने अवस्था आउँछ भने त्यो बेलामा सत्यलाई पनि लुकाउनुपर्छ भनिन्छ। त्यस्तै गरी तिमी एउटा तिम्रो प्रकृति अर्थात् तिम्रो स्वभाव भनेको तिमी एउटा क्षत्रिय हौ, तिम्रो धर्म भनेको यही हो र आफ्नो धर्म र आफ्नो कर्मलाई जुन जतिसुकै कठिन परिस्थिति आए पनि, जतिसुकै कठिन परे पनि आफ्नो धर्म अनुसारको कर्म गर्नुपर्छ। धर्मबाट र शास्त्र निर्दिष्ट कर्मबाट कहिले पनि च्युत हुनु हुँदैन। त्यसैले आफ्नो स्वभाव अझ स्वभावबाट प्राप्त भएको जुन धर्म हो, तिमी अहिले जुन कारणले एउटा क्षत्रियको रूपमा राज्य प्राप्तिको निमित्त आफ्नो धर्मको रक्षाको निमित्त अधर्मसँग तिमी, अधर्मी व्यक्तिसँग तिमी युद्ध गर्दैछौ। यदि त्यो पापलाई, त्यो दुष्कर्मलाई, दुष्कर्मप्रति तिमीले यदि विजय प्राप्त गर्न सकेनौ भने तिम्रो कर्तव्य पुरा हुने छैन। यसरी यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई जसरी आफ्नो कर्तव्यमा, यद्यपि सामान्य रूपमा हेर्दाखेरि अर्जुनको प्रश्न ठिकै हो कि भन्ने सुनिन्छ, तर यसको वास्तविक मर्म भनेको हामीले आफ्नो धर्म निर्दिष्ट धर्म अनुसारको कर्मलाई जतिसुकै कठिन परिस्थितिमा पनि त्याग गर्नुहुन्न। म युद्ध गर्दिन, युद्ध गर्ने हो भने मेरा आत्मीयजन, मेरा बन्धुबान्धवहरूको मृत्यु हुन्छ। सामान्यतया सुन्दाखेरि यो कुरा ठिकै जस्तो लाग्छ, अर्जुनले ठिकै कुरा भनेका छन् जस्तो लाग्छ, तर यो कुरा यथार्थतः यो कुरा मिथ्या हो। किनभने अर्जुनको धर्म युद्ध नगर्नु होइन, अर्जुनको कर्तव्य युद्ध नगर्नु होइन। जुन कारणले अर्जुन त्यो युद्धभूमिमा उपस्थित थिए, त्यो युद्ध गर्नका निमित्त उपस्थित थिए, उनले आफ्नो धर्म पुरा गर्नका निमित्त उपस्थित थिए। त्यस्तै अधर्मले मानिसलाई अन्धो बनाइदिन्छ, यथार्थलाई बोध गर्न नसक्ने बनाइदिन्छ। हेर्दाखेरि ठिकै छ जस्तो लाग्छ, तर त्यसको वास्तविकता भिन्न हुन्छ। त्यसकारण जतिसुकै कठिन परिस्थितिमा पनि आफ्नो धर्म अनुरूपको कर्मलाई मनुष्यले अङ्गीकार गर्नुपर्छ। यो नै एउटा जीवनको, अध्यात्मको र शास्त्रको वास्तविक मार्ग हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 फागुन 28 गते सोमबार, इस्वी सम्वत 2024 मार्च 11, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फागुन शुक्ल पक्ष प्रतिपदा तिथि दिउँसो 1:03 रहनेछ। तदुपरान्त द्वितीय तिथि सुरु हुनेछ। उत्तरा भाद्रपद नक्षत्र, शुभ योग, बवकरण, आनन्दादि योगमा गद योग रहेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज ग्याल्पो लोसार अग्नि समेत जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:20 र सूर्यास्त साँझ 6:10 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा खर्चमा नियन्त्रण भएर जानेछ। विभिन्न किसिमका विवाद मुद्दा मामिलाबाट छुटकारा प्राप्त गर्न सकिनेछ भने वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सफल हुनेछन्, सार्थक बन्नेछन्। त्यसैगरी उत्कृष्ट खालका जिम्मेवारीहरू पनि आजको दिनमा प्राप्त गर्न सकिनेछ। पदोन्नतिको योग रहेको देखिएछ। मान सम्मान प्राप्त गर्न सकिनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको, मध्यम खालको रहेको देखिएको छ। आम्दानीको अवस्था बढे पनि त्यसलाई खर्चमा भने नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने अवस्था आजको दिनमा आउनेछ। आकस्मिक लाभका क्षेत्रहरूबाट कुनै न पनि अवसरबाट गुम्न सकिन्छ। यदि तपाईँले सानो लापरवाही गर्नुभयो भने त्यसतर्फ अत्यन्तै होसियारी र चनाखो बन्नुहोला। त्यसै गरी आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन गर्न सकिनेछ। धनमाल चोरी हुन सक्ने सम्भावना रहेकोतर्फ पनि सचेत बनेर अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छैन। आजको दिनमा विशेष गरी सरकारी कडिकडाउको शिकार बन्न सकिनेछ। कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। त्यसै गरी काम गर्दाखेरि जस प्राप्त गर्न नसकिने अवस्था आउनेछ। तपाईँले धेरै काम गर्नुभयो तर त्यसको त्यो मूल्याङ्कन राम्रोसँग नभइदिने, जसको कारणले गर्दाखेरि आफैमा पनि एक किसिमको निराशा र दिगदारीकोपन बढेर जानेछ। आजको दिनमा घरायसी वातावरणमा पनि कुनै न कुनै खालका असमझदारीहरू, विवादहरू, झगडाहरू निम्तन सक्ने सम्भावना पनि देखिएको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा धर्म कर्मप्रति रुचि बढेर जानेछ। त्यसै गरी सेवामूलक कार्यबाट मान सम्मान मिल्नेछ। यात्राको क्रममा अत्यन्तै रोमाञ्चकता अनुभूति हुनेछ। ऐतिहासिक कार्य गर्न सकिनेछ।
सृजनात्मक कार्यतर्फ रुचि बढेर जानेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ भने राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि विशेष अवसर, आफ्नो प्रतिभालाई प्रस्फुटन गर्ने अवसर पनि आजको दिनमा मिल्नेछ र तपाईँले गरेका काम प्रशंसित हुनेछन्, पुरस्कृत बन्नेछन्।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा विशेष गरी जोखिमपूर्ण काममा समस्या उत्पन्न हुन सक्छ। स्वास्थ्य अवस्थालाई हानि पुर्याउने खालका गतिविधिमा सकेसम्म सहभागी नहुनुहोला। यात्राको क्रममा सजगता अपनाउनुहोला। सवारी साधन प्रयोग गर्दाखेरि पनि अत्यन्तै होसियारी अपनाउनु पर्ने अवस्था देखिएको छ। आजको दिनमा लेनदेन विवादहरूमा पनि सकेसम्म जोगिएर काम गर्नुहोला। विश्वास गरिएका व्यक्तिहरूबाटै पनि विश्वासघात हुन सक्ने सम्भावना देखिएको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा विशेष गरी व्यापार व्यवसायमा प्रचुर रूपमा उन्नति गर्न सकिने अवस्था देखिएको छ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। त्यसैगरी पठन पाठनको क्षेत्र, बौद्धिक कार्यमा पनि प्रगति गर्न सकिनेछ। आजको दिनमा भूमि भवन वाहन सम्बन्धी कारोबारबाट विशेष लाभ हात पार्न सकिनेछ। विशेष गरी चिकित्सा क्षेत्रका व्यक्तिहरूका लागि आजको दिनमा अलि बढी नाफा, मुनाफा, प्रगति देखाउने समय रहेको देखिएको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा शारीरिक अवस्थामा स्वास्थ्य अवस्था प्रतिकूल रहनेछ, जसको कारणले गर्दाखेरि तपाईँका पूर्व निर्धारित कार्यहरूलाई अगाडि बढाउनको लागि कठिनाइ उत्पन्न हुनेछ। खुट्टा तान्ने एकदमै धेरै व्यक्तिहरू भेटिनेछन्, उनीहरूले सताउनेछन्। आर्थिक सङ्कट बेहोर्नुपर्ने अवस्था पनि आजको दिनमा आउनेछ। त्यसै गरी भौतिक सम्पत्तिमा क्षति पुग्न सक्ने, सम्पत्तिमा विवाद बन्न सक्ने, घरायसी झमेलाहरू निम्तने, काम गर्दाखेरि अत्यधिक कार्यबोझको कारणले गर्दाखेरि शारीरिक थकान बढेर जाने अवस्था पनि आजको दिनमा आउने देखिएको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सन्तानका क्रियाकलापहरूबाट मन एकदमै प्रफुल्ल बन्नेछ। प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। पठन पाठनमा रुचि बढेर जानेछ। परीक्षा प्रतियोगितामा अब्बल ठहरिन सकिनेछ। भोलिको सकारात्मक प्रभाव बढेर जानेछ। मित्रहरूसँग मिलनको योग रहेको छ। सहयोगी हातहरू प्रशस्तै भेटिनेछन्। आफ्ना पूर्व निर्धारित कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। विगतको कमजोरीलाई सच्याएर अगाडि बढ्न सकिनेछ। गरेका कामबाट सम्मान प्राप्त गरिनेछ। मान सम्मान, प्रशंसा, पुरस्कार इत्यादिहरू प्राप्त हुनेछन्।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरू खरिद गरिनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। त्यसै गरी पैतृक सम्पत्तिमा देखिएको विवाद हल भएर जानेछ। आकस्मिक रूपमा धन सम्पत्ति आर्जन गर्न सकिनेछ। त्यसै गरी आजको दिनमा पारिवारिक जमघट र रमाइलोपनका साथ समय व्यतीत हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। दाजुभाइमा सामान्य किसिमका मनमुटावहरू देखा पर्न सक्ने सम्भावना देखिएको छ। त्यसैगरी पैतृक सम्पत्तिमा पनि विवाद देखा पर्न सक्छ। आजको दिनमा सामाजिक कार्यमा ज्यादा समय खर्चिने र आफ्ना महत्त्वपूर्ण कामहरू अलपत्र पर्ने सम्भावना पनि रहेको देखिएको छ। भोलिको सकारात्मक प्रभाव भने बढेर जानेछ। त्यसैगरी आजको दिनमा पेट सम्बन्धी सामान्य समस्याहरू देखा पर्नेछन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा बोल्दाखेरि धेरै नै सचेतता अपनाउनु पर्ने अवस्था देखिएको छ। आफन्तजनसँग वैमनस्यता र मनमुटावको स्थिति देखा पर्न सक्छ। आर्थिक लेनदेनको कारणले गर्दाखेरि विवादहरू निम्तन सक्ने। त्यसैगरी आजको दिनमा आर्थिक क्षतिको अवस्था पनि बेहोर्नुपर्ने अवस्था आउनेछ। छरछिमेकीमा पनि विवादको स्थिति देखा पर्नेछ। मित्रहरूसँग मनमुटाव उत्पन्न हुन सक्नेछ। नजिकका व्यक्तिहरूसँग बिछोडिनु पर्ने अवस्था पनि आजको दिनमा आउन सक्छ। त्यसैगरी कुनै न कुनै किसिमका अशुभ खालका खबर समाचारहरू सुन्नुपर्नेछ, जसको कारणले गर्दाखेरि दिगदारी र नैराश्यता, चिन्ता, तनावको स्थिति थपिनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिएको छ। आजको दिनमा आत्मविश्वास र आत्मबल बढेर जानेछ। त्यसैगरी खर्चमा नियन्त्रण आउनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयास सार्थक रहनेछन्। भगवानप्रति भक्तिभाव बढेर जानेछ। भविष्यको लागि कुनै कामको जस पाउने मौका छ। त्यसै गरी आजको दिनमा विशेष गरी भूमि भवन वाहन सम्बन्धी कारोबारमा जोडिनु भयो भने तपाईँले नसोचेको मुनाफा आर्जन गर्न सक्नुहुन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशीमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको ज्योतिषीय विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि सुयोग्य अनुकूल बन्नु जरुरी छ। यदि हामीले सकारात्मक कर्म गरेनौँ भने र राशिफलमा बताइएको आधारमा मात्रै सकारात्मक फलको अपेक्षा गऱ्यौँ भने त्यो भुल हुनेछ। सकारात्मक कर्म पनि गर्ने प्रयत्न गर्नुभयो भने मात्र तपाईँले सकारात्मक फल प्राप्त गर्न सक्नुहुन्छ। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
हो बरह पीडा नटबर बपो कर्णयो कर्णिकारं बिभ्रत वासकनक कपिशं वैजयन्तीं च मालां रन्ध्रान बेडोरसुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत गीतकृति। नमस्कार, यहाँहरूलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुरलोचन न्यौपाने। हजुरहरूको माया, हजुरहरूको प्रेम, हजुरहरूको सद्भावले गर्दाखेरि आज यस स्थानबाट चाहिँ नि यो प्रवचन सुनाउन सकिरहेको छु र मनमा हर्षोल्लास साथमा म प्रवचन सुनाइरहेको छु। प्रवचन भन्दा भन्दै जाँदा मेरा आँखाहरू बन्द हुन्छन्, तर स्वर कहिल्यै बन्द हुँदैन। लाग्दा कसैलाई लाग्दा गुरु त निधाएर भन्नुहुन्छ भन्ने, निधाएको मान्छेले कसरी भन्न सक्छ, भन्नै भन्दैन। प्रेम विह्वल लोचन, जब परमात्माको चाहिँ नि कुनै प्रकारको छवि सम्झने बित्तिकै आँखा बन्द हुन्छ। किन परमात्माको रूप कस्तो छ भन्दाखेरि तमद्भुतं बालपमाम्बुजेक्षणं चतुर्भुजं शङ्खगदायुधायुधं श्रीवत्सलक्षं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रदयोवसौभगं महार्य वैदूर्य किरीटकुण्डलं तुषापरिसौत सहस्रकुन्तलं उज्जान काञ्चङ्गणकङ्कणादिभिः विरोचमानां वसुदेव ऐक्षत। हेरिबक्स्यो त भगवानको कस्तो रूप छ भन्दाखेरि देदीप्यमानको रूप छ एक नम्बरमा, दोस्रो नम्बरमा कानमा चाहिँ नि कुण्डल लगाउनु भएको छ, शिरमा परमात्माले मयूर मुकुट लगाउनु भएको छ, गोपी चन्दनको ट्याक्क लाएर चाहिँ टिको लगाउनु भएछ, श्याम बिन्दी माझमा लगाउनु भएको छ, नटवर नागर नन्दा भजरे मन गोविन्दा, नटवर नागर नन्दा मन भजरे नन्द गोविन्दा। हेरिबक्स्यो त यो मनलाई उहाँले चाहिँ नि पुरै मोडिदिनुहुन्छ। अब यो अरू कुरा भने भए यसरी मिलाई मिलाई बान्की पारेर एक ठाउँमा बसेर यी यत्रा 10 15वटा लाइट, क्यामेराबाट उताबाट लाइट आउँछ, कतै बोल्न पाइँदैन, खोक्न पाइँदैन, कनाउन पाइँदैन, सकिन्थ्यो बोल्न, अड्किन्थ्यो। तर श्रीहरिको लीलाले गर्दाखेरि, गुरुको कृपाले गर्दाखेरि परमात्माको त्यो तेज आउँछ नि, अनि परमात्मा हजुरको चरणमा दण्डवत गर्छु भनेर अनि नेत्र चाहिँ नि बन्द हुन्छ। नेत्र किन बन्द हुन्छ भन्ने विषयलाई चाहिँ सवालमा ल्याउँदाखेरि भगवानको के छ त महिमा भनी बक्सिन्छ भन्दाखेरि जब समुद्र मन्थन गरियो, समुद्र मन्थन गर्ने बित्तिकै त्यहाँबाट कालकुट जहर उत्पन्न भयो। अब हिरा मोती मणि माणिक्य गरगहनाहरू आउँछ, सप्तधान्यहरू आउँछ, गाईहरू आउँछन्, अश्रै शोभा नाम उच्चै शोभा नाम गरेका घोडाहरू आउँछन्, हात्तीहरू आउँछन् र त्यो चिजलाई लिएर धनी हुला भनेको यहाँ त चाहिँ नि एक त नाग तान्नै सकेन, अर्को कुरा दैतलाई भने देउताले तिमीहरू चाहिँ पुच्छरपट्टि तान है भन्दाखेरि ए हामी चाहिँ के त उही दिदी अतिथिका छोरा उही कश्यपका छोरा होइन, हामी पुच्छर खाने हामी मान्दैनौँ, हामी त अगाडिपट्टि तान्छौँ भनेर भने अगाडिपट्टि जब तान्नु लागेका थिए नागहरूलाई कष्ट भएर आफ्नो जहरलाई चाहिँ नागहरूले चाहिँ नि निकालिदिए। स्वाँ स्वाँ र फुवा फुवा गरेर त्यो जहर यस्तो प्रकारले जब निक्ल्यो ती नागहरू त ती नागहरूको मुखबाट जहर निक्लेको चाहिँ नि त्यो कष्टले गरिकन ती दैत्यहरू त भगाभग मर्न लागे। भगवान्ले त्यस्तो एउटा मिलाइदिनु भएको थियो कि ब्याकग्राउन्ड भन्छ नि, मेजरमेन्ट भन्छ नि अङ्ग्रेजीमा, म त भन्न नि जान नभने नि हुन्थ्यो, फेरि कता कता एउटा ठोटी अङ्ग्रेजी निक्लिहाल्छ। त्यस्तो व्यवस्थापन चाहिँ नि भगवान्ले मिलाइदिइबक्सनुहुन्छ। र अनि त्यहाँबाट त के हुन्छ त भन्दाखेरि त्यो भगवान्लाई उनीहरूले के भन्छन् भन्दाखेरि अब यो विष के गर्ने, शिवजी भाङ धतुरो विष सबै खान सक्ने, ल शिवजीलाई बोलाएर खुवाउनु पर्यो भनिसकेपछि शिवजीलाई चाहिँ दर्शन गर्न गए। सबभन्दा पहिला कसैलाई माग्नु छ भनेदेखि हजुरको हजुरबा यस्तो होइबक्सिनुहुन्थ्यो, हजुरको बुवा यस्तो हुनुहुन्थ्यो, हजुर पनि ट्याक्कै फोटोकपी भएर अनि फक्लाम फुस्लुङ पारेर अनि चिया खाए उसै घर, उसैकोमा नास्ता गरे अनि पैसा लिएर आयो। पछि अनि तिर्ने बेलामा गोविन्दाय नमो नमः। भगवान्लाई पनि खुसी पार्नलाई के गर्नुपर्छ त भन्दाखेरि भगवानको रूप माधुर्यको चाहिँ वर्णन गर्नुपर्छ। त्यो रूप र माधुर्यको वर्णन जब हुन्छ अनि परमात्मा चाहिँ नि खुसी होइबक्सनुहुन्छ। अब यहाँ भगवान्लाई के भन्न लाग्यो त भन्दाखेरि प्रभु हजुर देवादेव महादेव, हजुरको जस्तो कृपा वर्णन गर्नको लागि त हामीले भलै सक्दैनौँ, त्यस कारणले हजुरले के गर्नु पर्यो भन्दाखेरि हाम्रो यो विधिको विधान समस्यालाई चाहिँ नि यहाँले दूर गराइदिनु पर्यो। के गर्नु पर्यो ल भन नि त बाबु भनेर भोलेनाथ त प्रसन्न भइहाल्यो। लौ भनेर यसरी विष पान गर्न लाग्नु भएको थियो, त्यो हातबाट विष निक्लेछ क्या। सर्पहरूले चाटेछन्, बिच्छीहरूले चाटेछन्, विषयको झार बनेछ। त्यस्तो प्रकारको भइसकेपछि आज पनि ती विषालु जीवहरू चाहिँ नि छँदैछन्। र शिवजीले हात्तीदेखि कमिलो पर्यन्त भगवानको लागि सबै एकै हुन्छन्, अर्को भन्ने कोही पनि छैन। र भगवानको लीला माधुर्य कस्तो छ भनी बक्सिन्छ भन्दाखेरि यो अपरम्पार छ। यो लीलालाई चाहिँ नि सितिमितिले जान्दैनन्। अब यस्तो प्रकारले भगवानले हामीलाई चाहिँ नि रक्षा गर्नुभएको छ, हर पलमा रक्षा गर्नुभएको। र हामी यो कहाँबाट गएका थियौँ हजुरहरूले बिर्सिबक्सिनु होला, हामीले शरीरको चाहिँ नि वर्णन गरिरहेका हौँ। नासिका दुईटा, मुख तिनवटा, आँखा पाँचवटा, छवटा, सातवटा, तलका चाहिँ नि जनेन्द्रिय गुदेन्द्रिय, यी दुईटा चाहिँ नि नवद्वारबाट चाहिँ नि हाम्रो यो सम्पूर्ण प्रकारको चाहिँ नि क्रियाकलापहरू चाहिँ विद्यमान भइरहेको छ। र यस्तो प्रकारको शरीरमा चाहिँ नि के छ भनी बक्सिन्छ भन्दाखेरि हाम्रो हृदय र हाम्रो कण्ठमा चाहिँ हजुरको चाहिँ नि एउटा गङ्गा होइबक्सिनुहुन्छ। त्यो गङ्गाले गर्दाखेरि हामीले श्वास श्वासमा चाहिँ नि हाम्रो जिब्रो रसिलो भइरहेको। यदि हाम्रो कण्ठबाट चाहिँ एक प्रकारको रियाल नआउने हो भनेदेखि हामी बोल्न सक्दैनौँ र हामीले खाएका चिजहरूलाई पनि त्यो पाचन हुन सक्दैन। र हाम्रो शरीरमा कति ठुल्ठुला प्रकारका चाहिँ नि यो प्वालहरू छन्, दुलाहरू छन्, तर एउटा गाडीको हावा अलिकति चाहिँ नि सुई यानि काठीले घोच्ने बित्तिकै त्यो हावा निक्लिन्छ। तर हामी योग, व्यायाम, एक्सर्साइज कति कुद्छौँ, तैपनि हाम्रो के छ त भन्दाखेरि यो कतै नभई द्वारबाट हावाहरू चाहिँ नि जाँदैन, वायु जाँदैन। कस्तो प्रकारको चाहिँ बनाउनु भएको छ परमात्माले। र यो परमात्माको धाम कहाँ छ भन्दाखेरि न तद् भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा निवर्तन्ते तद्धाम परमं मम। रामा भद्राचार्य महाराजको चाहिँ नि जन्मदैखेरि नेत्र छैन। रामा भद्राचार्य महाराजले भावमा यसरी भन्नुहुन्छ त्यो रामायणको चौपाईहरू भन्दाखेरि नेत्र बन्द गर्ने बित्तिकै चाहिँ नि त्यो भगवानको चाहिँ माधुर्य नआउने होइन हो, हेर्दाखेरि नराम्रो त आफ्नो ठाउँमा छ। रामा भद्राचार्य गुरुले जन्मदेखि नै नेत्रविहीन भएर उहाँले चाहिँ नि कति शिक्षा हासिल गर्नुभयो। र गीता ज्ञानमा 15औं अध्यायमा भगवान के भनिबक्सिन्छ भन्दाखेरि न तद् भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा निवर्तन्ते तद्धाम परमं मम। के भनेको यो? न तत् भासयते सूर्यो, जहाँ भगवान दिवाकर परमात्मा भगवान सूर्यको चाहिँ नि ताप पुग्दैन, त्यो ठाउँ भनेको मेरो ठाउँ हो। जहाँ वायु भनेको हावा छैन त्यो स्थान भनेको मेरो हो। जहाँ अनिल भनेको अग्नि आगो छैन त्यो ठाउँ म हो। किन भन्दाखेरि आगो भनेकै मै हुँ, हावा वायु भनेको मै हुँ, सूर्यको तेज भनेकै मै हुँ। वायु चलति मद भयात, हावा कसको भयले चलेको छ त भन्दाखेरि परमात्माको चाहिँ भयले हावा चलेको छ। एक मिनट हावा चलेन भने हामी सबैजना गोविन्दाय नमो नमः, चाहे रोडपति, चाहे सडकपति, चाहे चाहिँ नि करोडपति अर्बपति भए पनि श्वास प्रश्वास नलिकन मान्छे बाँच्दैन। त्यस कारणले परमात्माले हामीलाई त्यो वायु हावा पनि जोखेर दिनुभएको छ। कति वर्ष लियो? 100 वर्ष लियो, कोही 125 वर्ष, 150 वर्ष बाँच्नुहुन्छ। अवतारी बाबाहरू त, लामा गुरुहरू त उहाँ त वर्षौँ वर्षौँ बाँच्नुहुन्छ। आयु वर्ष शतम नृणाम परिमितम रात्रौ तदर्धौ गतम तस्यार्धस्य च परस्य सततम। 100 वर्षमा 50 वर्ष शयन गरेर जान्छ, किन 100 वर्ष त रातिको नै आयु हो। अब त्यो 50 वर्षमा 50 वर्ष 100मा 50 गएपछि त अब 50 बाँकी सुतेर गयो। अब त्यो 25 वर्ष विद्या अध्ययनमा लाग्नु पर्यो। अब कति रह्यो? 25 वर्ष। अब विवाह गर्नु पर्यो, सन्तान पैदा गर्नु पर्यो, जग्गा जोड्नु पर्यो, गाडी किन्नु पर्यो, घर बनाउनु पर्यो। अब त्यसलाई समय कहिले छ त? खेल्दै बितिगो बालक अवस्था, तरुणातिर गो तरुणोवस्था, वृद्ध भएपछि चिन्ता लेला, हरिकन भजनी कुन हो बेला। हेरिबस्यो त हामीलाई हरि भन्ने समय छैन प्रभु। हामी यथा जीवन त्यथा जीवम ऋणम कृत्वा घितम पिबेत, त्यसैमा लागिरहेका छौँ। त्यही सन्दर्भमा हाम्रो समय ह्रास भइरहेको छ। र भगवान भनिबक्सुनुहुन्छ वायु चलति मद भयात, हावा मेरो भयले लाग्छ। सूर्यम तपति मद भयात, सूर्य भगवानले त तातो गरिरहनु भएको छ, कसले भन्दा मेरो भयले। अग्निले डढाइरहनु भएको छ, कसले? मेरो भयले। सूर्य पनि मै हुँ, अग्नि पनि मै हुँ, वायु पनि मै हुँ, पृथ्वी पनि मै हुँ, पञ्चतत्व पनि मै हुँ भनेपछि त्यो धाम कसको कहाँ हो? मेरो धाम हो। यत गत्वा निवर्तन्ते तद्धाम परमं मम, जुन धाममा गइसकेपछि पुनः फेरि पनि फर्कनु पर्दैन, त्यो धाम मेरो धाम हो। त्यस कारणले त्यस्तो धाममा यदि जान चाहनुहुन्छ भनेदेखि यहाँहरूले भगवत प्रार्थना, भगवत सङ्कीर्तन गर्नुपर्छ भन्दै र सत्सङ्गत, ज्योतिषशास्त्र, वास्तुशास्त्रमा यहाँहरूलाई कुनै जिज्ञासा छ भनेदेखि 9851005640, 9851005640मा गुरुलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।
शुभ बिहानी।